बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। आजसम्म मैले पाएको मान इमान सम्मान बिक्रीमा छ। मैले जीवनभर जोगेर आएको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
धन्यवाद छ सर। हाम्रो राजीव हलवाईज्यूलाई
निरङ्कुश रवैया देखाउनु हुँदैन भन्ने पक्षमा पनि छु। एक खालको झगडा गर्न पनि भएन। तपाईँहरूको साथ सहयोग र आशीर्वाद मिल्छ भने होइन, मै माथि गएर तपाईँको चाहिँ लिएर आउँछु है। त्यो चिज हो, तपाईँहरूले पनि साथ दिनुहोस्। धरानको विकासको लागि गर्ने हो होइन। यहाँ हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू छौँ। अब एक्लै म पनि नहिँड्ने निर्णय गरेर मैले एउटा पार्टी खोलेँ है। त्यसो भएको कारणले धरानको विकास कसरी गर्ने भन्ने विषयमा हाम्रो एकता हुने नै छ होइन। राजनीतिक पार्टीहरू भनेको बाटोहरू मात्रै हो। भानुचोक पुग्नलाई छाताचोकबाट जाँदा पनि भयो, यताबाट जाँदा पनि भयो, पुतल लाइनबाट आउँदा पनि भयो, तल भोटेपुलबाट आउँदा पनि भयो भने जस्ता विभिन्न बाटाहरू हुन्। हाम्रो उद्देश्य भनेको यो देशको सुशासन र विकास, त्यो उद्देश्य, त्यो गन्तव्यमा हामी सबैजनाको एकमत छ।
धन्यवाद। धेरै कर बाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ। उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। मध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दा 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो सानो कविता छ, लगभग 1 मिनट टाइम दिनु छ, सुन्नु होला। विभिन्न कालखण्डमा यो देशका भ्रष्ट शासकहरूले राष्ट्रका ऐतिहासिक सम्पदा र सम्पत्तिहरू बेचेर देशलाई कङ्गाल बनाए। कसैले खोलानाला बेचे, कसैले वन जङ्गल बेचे, कसैले हिमाल पहाड बेचे, कसैले देशको सिमाना बेचे, कसैले घरबार बेचे, कसैले दरबार बेचे। सम्झेर आउँदा मलाई लागेर आउँछ धिक्कार, धिक्कार छ तिमीहरूलाई, धिक्कार, धिक्कार, धिक्कार। कुलुङ्गारहरूले बेच्नु नि केही बाँकी राखेनन्, भयभरको सब थोक बेचेर सकेछ। अब म के बेच्छु, कसलाई बेच्छु, सुन्नुहोस्। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। आजसम्म मैले पाएको मान इमान सम्मान बिक्रीमा छ। मैले जीवनभर जोगेर आएको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
धन्यवाद छ सर। हाम्रो राजीव हलवाईज्यूलाई धन्यवाद।
छातीमा हात राखेर भन्ने साहस गर्छु म, हाम्रो तर्फबाट भरमग्दुर कोसिस भएको छ जनताको हितको लागि होइन। हामीसँग अत्यन्तै थोरै स्रोत छ। धरानमा धेरै खालका समस्याहरूमध्येको एउटा पानीको समस्या थियो। त्यसलाई समाधान गर्नका लागि अत्यन्तै इमान्दार भएर मैले प्रयास गरेँ। मैले मात्रै प्रयास गरिनँ, हाम्रो टिमले प्रयास गर्यो होइन। सबैजनाले तपाईँहरूले पनि सघाउनु भयो। अहिले पानीको दुःख त्यस्तो छैन पहिला जस्तो। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन होइन। चैत वैशाखमा अलिअलि हुन्छ। त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने होइन योजना लिएर चाहिँ वेलहरू खनेका छौँ। त्यसलाई जोड्नुपर्ने केही बाँकी छ। महानजीहरूसँग त्यो विषयमा पनि कुरा गर्नुपर्नेछ। त्यसमा केही डिस्क्रिपेन्सिजहरू आएको भन्ने कुरा मैले सुनेको छु। त्यो प्राविधिक विषय हो। अब हामी उहाँहरू भनेको, हामी भनेको राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेलाई प्राविधिक विषय थाहा हुँदैन। हामी किन र के भन्ने मात्रै निर्णय गर्छौँ, तर कसरी भन्ने निर्णय गर्छौँ। जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ, त्यो विषयमा पनि हामी लाग्नेछौँ। यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा थुप्रै सपनाहरू छन् हाम्रा होइन। एयरपोर्ट बनाउने भन्ने कुरा पनि धरानमा नचलेको होइन, चलेको हो।
तर त्यो एयरपोर्ट बन्ने ठाउँमा होइन तपाईँको चाहिँ नि एयरपोर्ट बन्न सकेन। त्यसलाई मैले केही प्रयास त गरेँ, तर त्यो पनि तपाईँको चाहिँ नि अब मेरो एकल प्रयासले हुने कुरा होइन, किनभने केन्द्र सरकारले गर्ने कुरा स्थानीय सरकारले गर्न खोजेर हुँदैन होइन। एउटा विद्यालयको हेड सरले गर्ने काम होइन तपाईँको चाहिँ नि एउटा कक्षा शिक्षकले गर्न खोजेर हुँदैन, एउटा तपाईँको चाहिँ नि आफ्नो आफ्नो काम हुन्छ होइन। त्यसले त्यो भने जस्तो केन्द्र सरकारको काम भएको कारणले गर्दाखेरि त्यो कुरा विगतमा धेरै कुराहरू चल्यो, अहिले अब कुरा पनि हरायो। थुप्रैचोटि मैले बिन्ती भए पनि गरेँ, एक खालको झगडा गर्न पनि भयो होइन। म नगर प्रमुखको हैसियतबाट मैले कोसिस गरेँ कि गरिनँ भन्ने कुराहरू आउँछ है। पानीको लागि राष्ट्रिय बजेटको लागि हामी गएको हो, तर ऋण आउनु खोज्यो होइन। ऋण कति लिने, पहिलाकै ऋण छ यहाँ 52 करोड कि कति करोड त चाहिँ पहिलाकै ऋण छ। त्यसले गर्दा ऋण चाहेको होइन, मैले पानी मागेको थिएँ, पानी तर तपाईँको चाहिँ नि आउनु पर्नेमा चाहिँ झन्डै ऋण चाहिँ आउने हो भन्ने खालको कुरा थियो, तर त्यो पनि अपुष्ट कुराहरू थियो। जहाँ हामी ट्याङ्की बनाउन खोजिरहेका छौँ त्यहाँ वनले न्यु खोजिराखेको छ, अनि तपाईँको चाहिँ नि त्यो वनले जग्गा नै तपाईँको नदिइराखेको अवस्थामा कताको ऋणको कुरा, ती सम्पूर्ण कुराहरू राजनीतिक तपाईँको प्रचारबाजी मात्रै थिए कि भन्ने पनि मलाई लाग्छ। तर केही छैन, तपाईँहरूको साथ सहयोग र आशीर्वाद मिल्छ भने होइन मै माथि गएर तपाईँको चाहिँ लिएर आउँछु है। त्यो चिज हो, तपाईँहरूले पनि साथ दिनुहोस्, धरानको विकासको लागि गर्ने हो होइन। यहाँ हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू छौँ। अब एक्लै म पनि नहिँड्ने निर्णय गरेर मैले एउटा पार्टी खोलेँ है। त्यसो भएको कारणले धरानको विकास कसरी गर्ने भन्ने विषयमा हाम्रो एकता हुने नै छ होइन। राजनीतिक पार्टीहरू भनेको बाटोहरू मात्रै हो। भानुचोक पुग्नलाई छाताचोकबाट जाँदा पनि भयो, यताबाट जाँदा पनि भयो, कुदल लाइनबाट आउँदा पनि भयो, तल भोटेपुलबाट आउँदा पनि भयो भने जस्ता विभिन्न बाटाहरू हुन्। हाम्रो उद्देश्य भनेको यो देशको सुशासन र विकास, त्यो उद्देश्य, त्यो गन्तव्यमा हामी सबैजनाको एकमत छ भन्ने मलाई विश्वास। अब धेरै कुराहरू छन् राख्नै पर्दा। अब बस पार्क हाम्रो निर्माण भएको छ होइन, बस पार्क निर्माण भइसकेको छ, त्यसका तपाईँको त्यो ठेक्का पनि लागिसक्यो होइन, ठेक्का लागिसकेको कुरा छ। त्यो अब हाम्रो मूल्याङ्कन गर्ने के के भन्ने त्यो केही प्राविधिक विषयहरू छन्, ती कुरा गरेर बस पार्क हाम्रो सञ्चालन हुनेछ। बाटो 6 लेनको त्यहाँ किन भानुचोकमा नबनाएको भन्ने कुरामा पनि थुप्रैचोटि मलाई प्रश्न पनि तेर्साइएको छ। तेर्साउनु पर्ने मै हो, किनभने प्रमुखमा मै छु त, मलाई त्यो प्रश्नले त्यस्तो बिझायो भन्दिनँ म। त्यसमा पनि तपाईँको छैन त्यहाँ अब पहिला होइन सानो बाटोको मापदण्ड राखेर घरहरू पास गरिसकेको कारणले गर्दाखेरि त्यहाँ घरको चाहिँ त्यो अब कत्रो भत्काउने के भत्काउने 206 फिटको भत्काउनु पर्ने भन्ने विषयमा चाहिँ नि हाम्रो विलखबन्द अझै छ। मलाई लाग्छ त्यो पनि तपाईँको चाहिँ चाँडै टुङ्ग्याउनुपर्छ, टुङ्गिनुपर्छ त्यो विषय है। र त्यहाँ अब भानुचोकमा तपाईँको चाहिँ बस्नुहुने सम्पूर्ण त्यो अब सबै अरूको घर सबै भत्काएर मैले बुझेको चाहिँ बाटो मात्रै विकासको इन्डिकेटर होइन। विकासको इन्डिकेटर हुनका लागि चाहिँ धेरै कुराहरू चाहिन्छ। जस्तै तल मधेसमा 6 लेनको 10 लेनकै बाटो छ, तर सहर छैन नि त्यहाँ। सहर हुनलाई बाटो एउटा अपरिहार्य कुरा हो, तर बाटो मात्रै होइन। बस्ती हुनु पर्यो होला, विद्यालय हुनु पर्यो होला, स्वास्थ्यको क्षेत्रमा के छ, शिक्षाको क्षेत्रमा के छ होइन, व्यापार बन्द व्यापारको स्थिति के छ होइन भन्ने कुराहरू, त्यो आवासीय क्षेत्र छ कि छैन भन्ने कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू मिलेर मात्रै एउटा सहर बन्ने हुन्छ, गरेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनी बनाऊ त्यो सहरलाई होइन तलबाट भत्काउँदै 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 आर्मी लगाएर तपाईँको चाहिँ नि मार्शल लगाएर भत्काउँदै लिएर सहरको रूप कस्तो होला भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो अर्काको तपाईँको चाहिँ नि बस्ती भत्काउँदाखेरि मुआब्जा दिनुपर्छ, उचित मुआब्जा दिनुपर्छ भन्ने तर्क पनि म चाहिँ राख्छु। हेटौडामा राति 3 बजी उठेर भत्काउनु थालेको अस्ति देखियो, संयोगवश म पनि त्यहाँ पुगेको थिएँ होइन। त्यस्तो तरिकाले पनि विकास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब केही मान्छेहरूले आलोचना गर्नुहुन्छ, केही छैन, म आलोचित हुन तयार छु, किनभने मान्छेलाई केन्द्रबिन्दुमा राखेर विकास गर्नुपर्छ। मान्छेलाई मारेर, मान्छेलाई विस्थापित गरेर मान्छेलाई चाहिँ उठीबास गरेर हामीले बाटोहरू बनाएर विकास गरेँ भन्नु त्यो भ्रम मात्रै हो। त्यो मान्छेलाई कसरी व्यवस्थापन गर्ने हो भन्नेतर्फ चाहिँ नगरपालिकाले सोच्नुपर्छ भन्ने मनसाय म चाहिँ राख्छु। कुनै एउटा सुकुम्बासीलाई होइन, ए त त्यहाँबाट भागिहाल भन्नुभन्दा पनि उसको आर्थिक अवस्था के छ। मान्छे जन्मिसकेपछि बाँच्न पाउने अधिकार हुन्छ, मान्छेको मात्रै नभएर चरामुसाको पनि हुन्छ होइन। म त प्रकृतिवादी मान्छे हुँ, कमिलाको पनि बाँच्ने अधिकार छ, फट्याङ्ग्राको बाँच्ने अधिकार छ भने मान्छेको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? र मान्छे बाँच्दाखेरि अब पहिलाको जमाना छैन, हामी ओडारमा बस्ने, जङ्गलमा बस्ने, कन्दमूल खोजेर खाने भन्ने स्थिति त होइन। एउटा ससम्मान बाँच्नका लागि मान्छेले एउटा चाहिँ नि होइन शिर लुकाउने एउटा टहरा बनाउनु खोज्छ। मान्छेको घर भनेको उसको प्रतिष्ठासँग पनि जोडिन्छ। तेरो घर छ कि छैन, तेरो घर कत्रो छ, तेरो घर कहाँ हो, नाम सोधेपछि घर सोधिहाल्छ मान्छे। अहिलेसम्म समाज भनेको त्यो हो, समय त्यो हो। त्यसले गर्दाखेरि मान्छेको जीवनसँग जोडिएको उसको प्रतिष्ठा, सामाजिक प्रतिष्ठासँग जोडिएको घर त्यतिकै बाटोको नाममा ड्याम कि ड्याम भत्काएर चाहिँ सरकारले होइन त्यो खालको निर्मम र निरङ्कुश रवैया देखाउनु हुँदैन भन्ने पक्षमा पनि छु। त्यसो भएको कारणले गर्दाखेरि यो 6 लेनको बाटोमा केन्द्र सरकारसँग मजाले डेलिगेसन गरेर कसो गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने बारेमा टुङ्गो लगाउनुपर्छ भन्ने म चाहिँ मनसाय राख्न चाहन्छु। धरानमा थुप्रै समस्याहरू छन्। एउटा समस्या लागु औषध दुर्व्यसनको पनि हो होइन, त्यसको विरुद्धमा पनि हामीले सामाजिक अभियानहरू सञ्चालन गर्नुपर्छ नगरपालिकाले होइन। अब हुन त पहिला थियो कि थिएन मलाई थाहा भएन, म आएपछि चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई सुधार गर्नका लागि पनि हामीले रेड बुकमै बजेट छुट्याएको छौँ है। सुधार हुनु पर्यो, सुधारका क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। खालि बाटो मात्रै बनाएर, बिजुलीको खम्बा मात्रै देखाएर, पानीको नाला मात्रै बोकिनेर विकास हुँदैन। हाम्रा छोराछोरीहरू दुर्व्यसनमा फस्यो भने होइन, हामीले त विद्यालय त्यत्रो त बनाउँछौँ, यहाँ पब्लिक स्कुलमा थुप्रै राज्यले लगानी गरेको छ, नमुना स्कुल पनि हो, पब्लिक स्कुलको हेड सर लगायत चाहिँ सम्पूर्ण होइन टिचिङ स्टाफलाई म चाहिँ बधाई पनि दिन चाहन्छु, राम्रो गर्दै हुनुहुन्छ, राम्रो गरेको कारणले नै गरेको देखिएको पनि हो। अब यस्तो भवन मात्रै बनाएर के गर्ने होइन, त्यो भवनमा पढ्न जाने के अरे भाइ बहिनी चाहिँ भोलि गएर दुर्व्यसनमा फस्यो भने के हुन्छ? हामीले लगाएको, राज्यले लगाएको, आमा बाउले लगाएको सबै लगानी डुबेर जान्छ। त्यसले गर्दा एउटा युवालाई दुर्व्यसनबाट मुक्त राख्नका लागि जे पहल हामीले गर्छौँ त्यो सबैभन्दा ठुलो विकासको पहल हो भन्न ठान्छु म चाहिँ। किनभने युवा भनेको देशको भविष्य हो र हाम्रा नानीहरूलाई, हाम्रा जेनजीलाई है, हाम्रा नानीहरूलाई अहिले त जेनजी भन्नुपर्ने छ होइन, भाषामा नयाँ खालको आएको छ। त्यसले गर्दाखेरि त्यो जेनजीलाई चाहिँ हामीले लागु औषध दुर्व्यसनबाट टाढा राख्नुपर्छ। त्यसका लागि पनि हामीले सबैजनाले प्रयास गरौँ। पहिला लागु औषध दुर्व्यसनीको सहर हो भनेर पनि बदनाम थियो धरान होइन, जिब्रो चपाएर बोलेर के काम, भएको कुरा फ्याट कि फ्याट भन्छु म है। हुलका हुलकटु यहाँ तल तपाईँको चाहिँ नि होइन तल कम्मर तलतिर लगाएर चाहिँ नि हिँड्थे, तर हिजोआज त्यो देखिँदैन। त्यसले गर्दा त्यस्ता कुराहरू पनि छन्। हामीले खालि तपाईँको चाहिँ नि होइन बाटो कत्रो बनायो भन्ने विषय मात्रै विकासको इन्डिकेटर होइन होइन। सामाजिक जागरणको हिसाबमा हामी कस्ता छौँ है। पहिला सामाजिक जागरणको नाममा केही पनि थिएन, कहिले कहिले यसो पनि, अहिले हप्तै पछि धरानको लागि काम गर्छौँ हामी होइन। धरानको लागि काम गरेन, श्रमदान गरेन, त्यो सामाजिक जागरण होइन भने के हो त्यो? र धरान मात्रै यस्तो पालिका हो जहाँ रेड बुकको काम एकतिर, श्रमदानको काम अर्कोतिर, दुई किनाराबाट विकास भइरहेको छ। यो अर्थमा भन्ने हो भने होइन, धरान उपमहानगरपालिका मात्रै नेपालमा मात्रै नभएर संसारमै म त दाबी गर्छु यस्तो पालिका हो जुन पालिकाले दोब्बर विकास गरिराखेको छ। रेड बुकको विकास ठेकदारले गर्छ, त्यो काम त भइ नै राखेको छ होइन। त्यो काठमाडौँमा पनि भएको छ, पोखरामा पनि भएको छ, विराटनगरमा पनि भएको छ, इटहरीमा, सबै पालिकामा भएको छ रेड बुकको काम त। तर श्रमदानको काम, श्रमदानबाट विकास भएको चाहिँ धरानमा मात्रै हो। ताली बजाउनु पर्छ तल्लो। तपाईँहरूले सहयोग गर्नुभएको छ, थुप्रै श्रमदाताहरू पनि देख्दैछु त्यहाँ पनि होइन। श्रमदानको सहर, श्रम संस्कृतिको सहर, एउटा सभ्यताको सहर, यी कुराहरूले हाम्रो शान मान बढेको भन्ने म चाहिँ दाबी गर्छु। र थुप्रै हाम्रा भौतिक तपाईँको चाहिँ विकासका कामहरू पनि हामी पुरा गर्नेछौँ।
त्यो अठोटका साथ, किनभने मान्छे सचेत भइसकेपछि ऊ सक्रिय रहन्छ, सक्रिय भइसकेपछि विकास नहुने कुरा हुँदैन। आर्थिक विकासमा पनि हामीले चाहिँ नि होइन थुप्रै थुप्रै योजनाहरू अगाडि सारेका छौँ, उद्योगहरूको कल्पना हामीले गरेका छौँ, सञ्चालन गरिरहेका छौँ, त्यसले केही नगरपालिकाले मुनाफा गरिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो भविष्य, धरानको भविष्य अत्यन्तै उज्जवल छ भन्ने मलाई लाग्छ। र त्यो उज्जवल भविष्य बनाउनका लागि यहाँका सङ्घ संस्था, राजनीतिक दल, हाम्रा चाहिँ जनप्रतिनिधि, मेरा टिमका होइन हाम्रो उपमेयरज्यू लगायत चाहिँ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, साथै जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आजका प्रमुख अतिथिज्यू, उहाँले हामीलाई समय दिनुभयो। आज तपाईँले गर्नुभएको योगदानको बारेमा थुप्रै कुराहरू चाहिँ नि हामीले बुझेका छौँ र यसरी नै तपाईँको चाहिँ हामी सबैजनाले धरानलाई योगदान गर्दै जाउँ। धरानलाई एउटा चाहिँ नमुना सहरको रूपमा हामीले विकसित गरिसकेकै छौँ, अझै यसलाई राम्रो बनाउँदै जाउँ। बीपी अस्पताल व्यवस्थापनको पक्षमा पनि हामी सबैजनाले ध्यान दिएकै छौँ। नगर अस्पताल खोल्ने भन्ने कुरामा पनि हाम्रो अघि उपमेयरज्यूले पनि भनिसक्नु भएको छ, म कुराहरू दोहोरिने गरी यहाँ भन्न चाहन्न। यी कुराहरू सबै कुरा हामी गर्न सक्छौँ। र व्यापारी व्यवसायी हाम्रो सरहरूको बारेमा पनि हामीले सोचेका छौँ, सिरियसली सोचेका छौँ। यहाँ एक्जिबिसन सेन्टर बनाउने भन्ने विषयमा होइन, पूर्वकै प्रदेशकै एउटा चाहिँ होइन व्यापारिक प्रदर्शनी केन्द्र बनाउने कोसिस हाम्रो तर्फबाट छ। त्यसमा मैले गर्नुपर्ने सहयोग, नगरपालिकाले गर्नुपर्ने सहयोग हामी गर्छौँ। उद्योग मन्त्रालयले गर्नुपर्ने, सम्बन्धित मन्त्रालय र निकायहरूले गर्नुपर्ने सहयोगहरूमा पनि उहाँहरू सक्रिय रूपमा अगाडि आउनुहुने नै छ भन्ने विश्वास लिन चाहन्छु। र यी सारा कुराहरूलाई हेर्दाखेरि, सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि धरान एउटा मैले अस्ति पनि भनेको कुरा फेरि दोहोऱ्याउनु पर्छ होला, यो मृत सहर, मृत सहर भनेर कतिले अफवाह फैलाउँथे पहिला। अब धरान चाहिँ it's not होइन dead city, it's living city. Living city मात्रै होइन, not only living city, it's a leading city. Dharan भनेको नेतृत्व गर्नेहरूको सहर हो यो है। अहिले तपाईँ देख्न सक्नुहुन्छ धरान थुप्रो मान्छे आउनुहुन्छ, थुप्रै कुरा हेर्नलाई सिक्नलाई भनिसकेपछि हामीले त्यो स्तरबाट धरानलाई नेतृत्व गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगरवासीहरूलाई पुनः एकचोटि धरान स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु तथा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आज जो जतिले यहाँ यो स्टेज बनाउन सहयोग गर्नुभएको छ, दुःख गर्नुभएको छ, हाम्रो आर्थिक विकास महाशाखा भक्ति सर लगायत हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै नगरपालिकाका चाहिँ कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो आजको हाम्रो 125औँ धरान स्थापना दिवसको सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदछु।
पछि बढाएर होइन त्यहाँनिरको एउटा राम्रै भयो नि त एउटा।
हो, अब यो भनेको बाङदेल एमकेले मात्रै पाएको सम्मान होइन, यो भनेको जति पनि सरसफाइ अभियानमा आउनुहुने हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले त्यहाँ एउटा भानुचोकलाई सफाइ कार्यक्रममा आएर उपस्थित भएर सघाउनु भएको छ, उहाँहरूको पनि सम्मान हो यो। विशेष गरी यसको परिकल्पनाकार भनेको मेरो हर्क साम्पाङ नै हुनुहुन्छ। उहाँले प्रेरणा दिएर उहाँले नै सुरुवात गर्नुभएको, उहाँको सुरुवातको सरसफाइ अभियानलाई चाहिँ मैले निरन्तरता दिइरहेको र सबै हाम्रो त्यहाँ आउनुहुने जति पनि अभियन्ताहरू छ उहाँहरू सबैको यो चाहिँ एउटा कदरपत्र हो, उहाँहरू सबैको हो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै समाज सुधारको लागि सबैले सहयोग गर्नुहुने जति पनि आउने बिहिबारको दिन आउनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै उहाँहरूको यो जित भएको म उहाँहरूलाई चाहिँ यो मेसेज दिन चाहन्छु। हस् त, धन्यवाद।
आउने करदाताहरूमध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दै 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वीरेन्द्र कटवाल, वीरेन्द्र कटवाल सर।
धेरै कर बाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ। उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर तिर्न सफल हुनुभएको छ। लक्ष्मी कुमारी उपाध्याय, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विकासका निम्ति, हाम्रो सुशासनको निम्ति, हाम्रा विभिन्न गतिविधि सञ्चालनका निम्ति उहाँहरूको करबाट पनि सञ्चालन हुने हुँदा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। त्यसै गरी लक्ष्मी कुमारी उपाध्यायज्यूलाई बाल कर मार्फत तेस्रो करदाताको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरिदिनु हुनको लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी उपाध्याय। त्यसै गरी हाम्रो सम्पत्ति कर मार्फत सबैभन्दा धेरै कर तिर्ने हुनुहुन्छ सुनसरी टेक्निकल कलेज धरान 1बाट हुनुहुन्छ। सुनसरी टेक्निकल कलेज धरान 1 का प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक बधाई धन्यवाद छ। त्यसै गरी सुनसरी टेक्निकल कलेजबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई गडगडाट तालीले उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी टेक्निकल कलेजका प्रतिनिधि। त्यसै गरी व्यवसाय कर सबैभन्दा धेरै व्यवसाय कर तिर्नुहुने प्रभु ब्याङ्क लिमिटेड धरान 10 का प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्मान।
सरी, सम्मान पत्र कदर पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभु ब्याङ्क लिमिटेड धरान 10, उहाँ व्यवसाय कर तिर्ने सबैभन्दा धेरै व्यवसाय कर तिर्ने करदाता हुनुहुन्छ। उहाँलाई करदाताको सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। करदाता सम्मान पत्र वितरण कार्यक्रम हुँदैछ। यहाँहरूले पनि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद तथा बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
एटिएमै जहिले बिग्रेको हुन्छ, एटिएम जहिले बिग्रेको हुन्छ।
त्यसै गरी एमएमबी ब्याङ्क व्यवसाय कर तिर्नेमा उत्कृष्ट करदाता हुनुहुन्छ एमएमबी ब्याङ्क, उहाँलाई पनि यस मञ्चमा आएर
एमएमबी कि एनएनबी?
एनएमबी, एनएमबी।
सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमएमबी ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमएमबी ब्याङ्क,
बाटो कहाँको? सोह्रको।
यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा हार्दिक बधाई छ। हामीले उत्कृष्ट करदाताहरूलाई सम्मान गरिसकेका छौँ। हाम्रा अतिथिज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगै
सुखा रोटी खबुस बोकी बिहानै ड्युटीमा जान्छु आमा, पानी पनि हुन पिउन कोठाबाट हिँड्छु आमा। बाह्र बजेको घाममा खाना खाने समय, खाना खाने समय हुने आमा, एक हातले आँसु पुस्छु, अर्को हातले खान्छु आमा, अर्को हातले खान्छु आमा। हस्, धन्यवाद।
आत्रेयलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन म पुनः हाम्रा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान पत्र म वाचन गरेर सुनाउन गइरहेको छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मान पत्र, टीका आत्रेय रचनाकार इटहरी, शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने मूल नारा ऐतिहासिक ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्किने पालिका गानको उत्कृष्ट शब्द रचना गरी सहयोग गर्नुभएकाले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 125औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, श्री ऐन्द्र विक्रम विगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो सम्मान पत्र उहाँ आज यहाँ बाहिर इटरी बाहिर हुनुभएकोले सम्मान पत्र ग्रहण गर्न अनुपस्थित भएको हुँदा हाम्रो शिक्षा महाशाखाका उमा दाहालज्यूलाई चाहिँ यो सम्मान पत्र ग्रहण गरिदिन उहाँले गर्नुभएको अनुरोध अनुरूप उहाँलाई चाहिँ सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म आज कार्यक्रमका अध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र र हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट शब्द रचनाकार टीका आत्रेयज्यूलाई सम्मान पत्र वितरण गरेका छौँ। उहाँलाई हामीले मायाको चिनो र सम्मान पत्र वितरण गरेका छौँ। उहाँ बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजीव हलवाईज्यू, उहाँले पालिका गानको चाहिँ सङ्गीत भर्नमा एकदमै महत्त्वपूर्ण व्यवस्थापकीय भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी हामी रेकर्डिङका लागि हेम सुब्बा भावना डिजिटल स्टुडियो, हेम सुब्बा भावना डिजिटल स्टुडियोका हेम यसको वितरण गरिदिनु हुनको लागि म माननीयज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राम्रो खिच्दिनु है।
जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेम सुब्बा
हेम सुब्बा भावना डिजिटल स्टुडियो उहाँलाई सङ्गीत संयोजन गर्नुभएको छ। मायाको चिनो र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु
हेम के अरे उहाँको नाम?
पालिका गानको शब्द संयोजन गर्नुहुने
एवं
उहाँ चाहिँ को अरे?
विनायक राई,
हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पालिका गानका गायकहरू हुनुहुन्छ कृष्ण राजा श्रेष्ठ, उहाँलाई। त्यसै गरी मनोज मोतेजी हुनुहुन्छ। मनोज मोते उहाँले पनि गाउनुभएको छ। हाम्रा गायकहरूमा कृष्ण राजा श्रेष्ठ, मनोज मोते, अनिस राई, मेरिना राई, मनिका कटेल, हिमाली थेबतिन लिम्बू हुनुहुन्छ। कृष्ण राजा श्रेष्ठलाई हस्तान्तरण गरिदिनु उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई जोरदार तालीले बधाई र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनिस राई,
उहाँले धरानको पालिका गान चाहिँ गाएर सहयोग गर्नुभएकोमा हामी धरान उपमहानगरपालिका उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। साथै उहाँलाई हामीले 125औं धरान उत्सवको अवसरमा उहाँलाई सम्मानपत्र प्रदान गरेका छौँ। त्यसै गरी अर्को हुनुहुन्छ मेरिना राई। मेरिना राईज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख
मेरिना कि मेलिना?
मेरिना,
प्रशासकीय अधिकृतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु, यता।
त्यसै गरी मनिका कटेललाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि पनि म यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घका हाम्रा प्रमुख उपाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
के अरे नाम? मनिका
उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मनिका कटेल,
मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म त कसैको लभिङै गर्दिनँ, मलाई कसैको आशै हुँदैन, चाकडी गर्ने नै छैन मलाई।
धन्यवाद छ, बधाई छ। त्यसै गरी हाम्रो पालिका गानको गायक हुनुहुन्छ हिमाली फेप्दिन लिम्बू, उहाँलाई पनि यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि म त्यसै गरी हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यो अवसरमा म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले पनि बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद दिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। अब हामी सरसफाई हाम्रो मानव जीवनको महत्त्वपूर्ण कुरा हो। यो भानुचोक सरसफाइमा लागिरहनुभएका एउटा अनवरत सरसफाई योद्धा यामके वाङदेन राई हुनुहुन्छ। उहाँलाई त्यसभन्दा अगाडि हामी एउटा फोटो खिच्ने कार्यक्रम रहेकोले हाम्रा विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूसँग हाम्रा बालिका गानका व्यवस्थापक, गायक, सर्जक, रेकर्ड सङ्गीत संयोजकज्यूहरूले फोटो खिच्न लागिरहनु भएको छ। हामी फोटो खिच्नेछौँ। त्यस पछाडि हामीले एमके वाङदेन राईज्यूलाई पनि हामी सम्मानका लागि यस प्रमुख अतिथि एवं अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका अध्यक्षज्यूलाई हाम्रा सरसफाइका योद्धा अनवरत सरसफाइमा लागिरहनुभएका भानुचोकका सरसफाई कर्मी एमके वाङदेन राईलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमके वाङदेन राई। अब हामी कार्यक्रमको लगभग अन्तिम उहाँलाई कदरपत्र वितरण गर्न गइरहेका छौँ। कदरपत्र दिनुहुनका लागि, वितरण गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय नगर प्रमुख एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ओम सर एकदमै मिठो चिमचिमे पानीको गीत गाएर एकदमै मनोरञ्जन दिलाउनु भएको थियो। उहाँलाई पनि हामीले कदरपत्र, उहाँ शिक्षक हुनुहुन्छ भानु स्मृति माविका, उहाँलाई पनि हामीले कदरपत्र सहित मायाको चिन्ह वितरण गरेका छौँ। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको कदरपत्र वितरण कार्यक्रम पनि यहीँ सकिएको छ। अब एउटा छोटो सम्बोधन दिने एउटा कविता भन्छु भनेर भन्नुभएको छ हाम्रो रोजन शङ्कर ज्यूले। उहाँ चाहिँ बाल सञ्जालको प्रतिनिधि हुनुहुन्छ। उहाँलाई छोटो कविता भन्नु यस कार्यक्रमका अध्यक्ष हाम्रा उपप्रमुखज्यू र प्रमुख प्रशासक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न कार्य व्यस्तताका बावजुद हामी धरानेहरूको धरान उत्सवमा उहाँहरू सरिक भएर उहाँहरू पनि धराने नै हो हुन त। यद्यपि प्रदेशको माननीयज्यूहरू यहाँ आएर हामीलाई चाहिँ कार्यक्रमलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाउन सहयोग गर्नुभएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
ल सर, ल।
उयो हुनु नि राजु।
ल है बेस सर।
सर पनि ल।